हेलो हाई नमस्कार सबैजनामा, म सूर्य राई, तपाईहरुलाई फेरि पनि स्वागत छ सूर्य लक्ष्मी भ्लग्समा। हाम्रो भिडियो हेर्दै गर्नुहोला, हेरेर साथ सपोर्ट गर्नुहोला। हस् त नमस्ते। लक्ष्मी चाहिँ धारा पानी थाम्न आएको छ। लक्ष्मीलाई चाहिँ रुघाले भेटेर अलिक सन्चो छैन भन्दैछ। यो सालको रुघाले सबैलाई बिमारी भयो। म पनि भर्खरै सुत्रेको हिजोदेखि रुघाले गर्दा।
सुत्रेको
ए उठेको
होला मान्छेहरू सुत्रिँदैन।
हिजोदेखि भर्खरै पनि उठेको रुघाले गर्दा।
डाँडा बिस्तारै लानु नि किचनलाई।
सुँगुरको दुध
भयो
हुन्छ, आउनु नि हुन्छ। कहाँदेखि ल्याउनु भएको तपाईँहरूले?
यहाँ बस्तीदेखि नै आएको।
ए भसुदेखि नै हो?
यस्तो भएछ त यो सबै। त्यस्तोमै दिनु कि
गोटाको कसरी पऱ्यो?
गोटाको त्यो 550, 600, 500 त्यस्तै पर्छ। कुनै उयो बढी कुनै कम हुन्छ।
नहाल्ने दाइ,
हेर्नु न, यो गरिदिनु भयो मिलाइदिउँला, यो गरिदिनु मिलाइदिउँ हजुर।
है दाइ, नलाग्ने नलाग्ने दाइ।
भयो भने गरौँ त बहिनी, भाइ तिनटै भयो नि, तिनटै भयो भने गरिदिनु त।
हजुर
हामीले बहिनी लागेको छैन कि, तपाईँलाई मिलाएर दिइहाल्नु। हजुर, यो बोतल लिन्छ 550 गरिदिनु न, 600ले बेच्दै गरेको कि बनेको कि यो लिन्छ भने त 500ले गर्छ, यो लिन्छ भने 550 गरिदिनु, 600ले बेच्ने हो।
कसरी दिनुहुन्छ?
हजुर बहिनी सबै नबनाउनु न, मेरो नि भिडियो बनाउँदै हुन्छ कि हो?
अहिले त
होइन।
हो जस्तो लाग्छ, हेर्नु नबनाउनु त। बहिनीले के सबै फेरि हाम्रो नि सबै त्यही हो, भारी बोकेर सब बनाउँदै हुन्छ कि हो?
होइन,
हो जस्तो लाग्यो।
यस्तो क्या दाइ, आज अलि सिलबारी आएको छ कि
फुटी गएको कि मिसिनले खुना खोपेको हुन्थ्यो के उँधो चाहिँ।
मिसिनै खोपेको नि।
अन्त तिमी चाहिँ त्यहाँ पो रोपेको रहेछ फेरि अदुवा चाहिँ। आमाहरूले भन्नु पर्दैन। त्यहाँ रोपेको हाम्रो जति कति रोप्यौ जोखेर कि
ल यो चाहिँ बङ्गुरलाई चारो दिने ठाउँ है, सुँगुरलाई डुट भन्छ, यो चाहिँ डुट।
फुटी गएछ र। सुनिले मरि मरि ढाड ल्याउँदैछ डुर डुर होइन ढाड यो चाहिँ चारो खुवाउने कहाँनिर राख्ने नि। सुँगुरले हम्मा गर्छ नि। म मिलाउँछु। खुसी निकालेर टल्लक्क दिनु बनाउँछ।
खान सक्छ र यति हो त।
यो चाहिँ सुँगुरको थाल भात खाने होइन लक्ष्मी?
होला। कुदै हिँड्छ, त्यत्रो डाँड छ नि। सानोलाई लगाइदिने, लगाइदिइसक्नु। आज खुवाउने छैन कि? खोइ के खुवाउनु नभए के गर्ने? नयाँ काँसे थालमा खाँदैछ सुँगुरले। अँ दिने गएको भए नि त्यसो बरु फेरि के पनि भन्दैन कि चारो दिनेलाई थाहा हुन्छ नि त, छ कि न छ कि भनेर। अनि बिराम भएर म चाहिँ 2-3 दिन सुतेर उठेको साथीहरू, गाह्रो भएर सुँगुर चारो सिस्नु पर्ने थियो, छैन अरे सुँगुर चारो पनि। होइन तिमीलाई थाहा हुनुपर्ने नि त बरु, तिमी दिने त छैन आज भन्नुपर्छ नि बिहान नै।
बस ल। लक्ष्मी चाहिँ बिमारी छ, त्यही भएर म चाहिँ भिडियो गर्दै जाँदैछु कामतिर। रुगाले छोडेन लक्ष्मीलाई चाहिँ, 4 दिन भइसक्यो रुगा लागेको। अलिक आजदेखि चाहिँ अलिक सञ्चालन अलि हुँदैछ। ल म चाहिँ अब लागेँ कामतिर, थाक थालको काममा। लक्ष्मीलाई चाहिँ रुगा लागेर गाह्रो बनाएको छ रुगाले। कति दिन 3-4 दिन भइसक्यो होला रुगा लागेको चाहिँ। अलिक आजदेखि अलिक सन्चो हुँदैछ। हेलो हेलो, सेवा सेवा, खाजा खानुहुँदैछ?
तपाईँलाई म ड्रेस भन्नै लागेको थिएँ, तपाईँले उ गरिहाल्नुहोस्, वाकीमा बोल्नु भएन।
टिप्दैन के त्यहाँ मेरोमा?
तपाईँको ड्रेस मैले हिजोको सबै अनि यो मात्र आर्मीको भन्न लागेको थिएँ। हिजोको चाहिँ बुट पनि क्या, बिहान जुत्ता पनि त्यो हिजो बिहान लगाउन आउनुभएको थियो नि, त्यो नभएको वाला थियो नि, यो त होइन रहेछ भन्ने थियो नि, हुड पनि थियो नि तपाईँको त्यो यस्तो चेनवाला त्यो, अनि जुत्ता पनि हिजो लगाएर आउनुभएको थियो, अनि आर्मीको।
हुन्छ। अँ अँ ए अँ अँ अर्को हो यही हो आज क्वान्टिटी।
आज यो
हुन्छ।
कम्ब्याक होला। कति पर्छ यहाँबाट?
निकै टाढो हुन्छ त्यहाँ। हँ के कुलो होइन त्यो हो, खानेपानीको माथि ट्याङ्की छ पकाउनु जाने क्या त्यहीँ खाजा हुन्छ। म खाएर झारिदिन्छु न।
खाजा खाएर खाना खाँदैछ अनि खाजा खाइसक्यो लाभ अलिकति अहिले बिहान खाजालाई ध्यान दिउँ, त्यसपछि कामलाई ध्यान दिउँ, अनि सकेपछि खानालाई।
आज खाना त्यही होला 3-4 बजी।
Good morning, good morning.
Good morning.
चिया खाउँ, खाजा खाउँ।
अहिले चाहिँ म घर पुगेर कपडा चेन्ज गरेर आइसकेँ। अहिले दिउँसो चाहिँ मेरो सुट रहेछ, त्यही भएर कपडा अर्को लाएर आएको छु। अघि चाहिँ अर्को लाएर आएको थिएँ थाहा भएर। यता चाहिँ खाजाहरू खाँदैछ आसिङहरूले। यहाँ आसिङ चाहिँ पुरा फोन आइरहेछ। गएर ट्याङ्की पल्लोमा एउटा ढुङ्गा छ, हलमा पनि पर्छ होला हौ।
ट्याङ्कीमा बस्छ होइन, गिम्बालमा लियो
थाके भाउ।
भात खाएर
यस्तो है छोरा मान्छेको
यो त भात खान जानु कि
भात कति बेला नि अब बनाएको छैन।
भएन, भात भएन भने अब चाउचाउ खाएर जाँदा भइहाल्यो नि। गाउँको मान्छे भरे 12-1 बजी माथि 12-11 बजी मात्रै आइपुग्छ माथिमा। अनि अहिले चाहिँ के चाहिँ गर्नु जाने?
चाउचाउ खान जाउँ त है।
चाउचाउ के अरे चाउमिन खाउँ जाउँ अनि 11-12 बजी माथि आइपुग्छ। अनि दुईजना मात्रै गरेर कहाँ गरेर हुन्छ नि सफा गर्ने ट्याङ्की पनि। अनि अब त्यो ट्याङ्कीहरू खोलेकोहरू बनाउनु पर्ला, मूलहरू बनाएको भए हेर्नु पऱ्यो।
यो पर्दैन, सानो पर्दैन।
छ त के के छ? होइन 15 मिनट लाग्छ।
यहाँबाट
होइन माथिबाट
मिलेटमा पुगिन्छ हामी, मिलेटमा
आधी घन्टामा पुगिन्छ हौ, आधी घन्टा एक घन्टामा।
यहाँबाट
हजुर।
कसले उमेश मिज्यूले बोक्नुहुन्छ?
अँ लाग्यो। अब चाहिँ हामी लेकतिर
कताबाट उक्लिने?
सिधै हामी सधैँ जाने बाटै।
सधैँ जाने बाटो।
हजुर।
कसले करेन्ट किन बोक्यो फेरि?
उसको
ए माथि
अर्पणले त बल्ल ल्याउँछ एउटा। होइन सर? हजुर। स्ट्यान्ड ल्याऊ भन न। स्ट्यान्ड
My life be life.
काकाको सामान छैन हौ? काकाजी तपाईँले यसो बोक्नुहुन्छ, म यसो खिच्नु पऱ्यो भनेको ल अलि। ल ल होइन तपाईँ त माथि त ठ्याक्कै त्यो छ नि
सानो ऊ के अरे
साङ्गीमा घरको चौतारा।
ल म त्यहाँ पुग्छु ल।
ल कतिको फास्ट रहेछ हेरौँ हामी पनि। पछि दह्रो खाइन्छ यहाँ चाहिँ कसम।
ऊ त्यहाँ बोल्दै हुनुहुन्छ।
कहाँबाट घुम्छ अनि?
चिसोले खोकी चलेको छ मेरो।
त्यो मुभी हेरिरहेको रहेछ, एक एक फुटप्रिन्टसम्म सुनिरहेको हुन्छु म त्यहाँ।
75 असोज 20 गते 61 वर्षको उमेरमा
हिजोको त त्यत्रो बोकाउँदा पनि सुनेन भनेपछि
अहिले चाहिँ हामी चौतारामा आएर बस्दैछौँ। चौतारा हार्दिक श्रद्धाञ्जली।
के अरे
चौतारो,
कृष्णबहादुर राई
चौतारा यो चाहिँ कसको चौतारा भने चाहिने खेरलाई यो इन्द्रा कुमारी बान्ताउ राईको। यता छ यो
अन्डा खाने यसपालि
चत्रबहादुर
दुईवटा मात्र।
राई बान्तावा राई। साँच्ची अध्यक्ष घर त्यहाँ आयो, अध्यक्ष घर ओ ज्ञाने पो त अध्यक्ष त, हाम्रो त सचिव पो त। सोधौँ न त्यहाँ कहाँदेखि सुरु हुने होइन सुमित सर?
लास्टमा नै आज हुन्न अरे।
हुन्न होला नि।
ल्या
पहिला मैले चरा हानेको त्यो त फेदमा गोली लागेर सबै हेरेर गोलीले उधिनेको। अब चाहिँ हामी बाखुरा आइपुग्यौँ। यो चाहिँ बाखुरा। आज चाहिँ हाम्रो यो ट्याङ्की सफा गर्ने दिन हो खाने पानीको।
गोविन्दलाई
भाइलाई दिँदा त के हुँदैछ?
दिनु थियो एक घन्टा।
यहाँ हाम्रो बुढोलाई विकास होइन, कसरी 7 वर्ष जेलमा लगाउनु छ। जङ्गलतिर अहिले चलाउनु हुँदैन आगोको कानुन कडा कडा पो छ।
मैले त भनेको नै त्यो आगो लागेको छ भने त्यहाँ बाँधिदिनु रुखको फेदमा भनेको कसैले बाँध्दैन।
समग्रमा अब काम गर्दा जीवन दाइ यस्तो हो नि त, समग्रमा काम गर्दाखेरि कोही गफ दिने हुन्छ नि त, त्यस्तै हो कि चलाक गएको
यस्तो नि त्यो कुरा यस्तो के तिमीहरूले चाहिँ याद गरेको छ, अनुभव गरेको छैन। मैले त अनुभव गरेर भनेको कुरा तिमीलाई विश्वास गरे पनि ठिकै छ, नगरे पनि ठिकै छ।
हो, त्यसरी त्यो आएकोले
मलाई के मलाई छ।
हो, त्यसरी चलाक भनेको क्या।
यो
लाली गुराँस
नेपालको राष्ट्रिय फुल चाहिँ के हो?
गुराँस भन्नु भने मान्छेले बुझ्दैन, प्रष्ट नाम भन्नु भने त्यही लाली गुराँस।
नेपालको राष्ट्रिय फुल चाहिँ त्यही हो नि त।
नेपालको राष्ट्रिय फुलको नाम के हो?
रोडोडेन्ड्रनहरू क्या पुरै नेपालीहरू नभन्नु।
राष्ट्रिय चरा कुन हो?
राष्ट्रिय चरा काग
होइन,
झुकाइदिएको
काग होइन हौ, चिभे।
आफै चाहिँ हो हो त्यो पो हो त, कस्तो बिर्सेछु जीवन सर।
चिभे हो, चिभे। चिभे चाहिँ हो कि। राष्ट्रिय जनावर कुन हो? राष्ट्रिय जनावर हो?
जनावर के भन्नु सकिन् ल।
भेगुता
अँ भ्याएको त हो।
कुकुर हो। भेको त जनावर पर्दैन नि।
नकुलेर होइन, नकुलेर अब ट्र्याक्टरको त्यो ट्र्याक्टर ड्राइभर नकुली छ नि, त्यसको र अब त्यो भेगुताको एक्सिडेन्ट परेको अरे, अनि भेगुतालाई केही नभएर बनोटै गुच्ची गरेको ट्र्याक्टरको। रियल हो त्यो।
भेको त
त्यो अब रोडतिर हिलोमा भेगुता हुन्छ नि त, हो त्यस्तो।
घरतिर चाहिँ कहिले
ट्र्याक्टर त लडिगयो अरे, भेगुतालाई केही नभएको अब।
बिर्स गरेको होला नि।
त्यो हाम्रो मूल है लु मिचु नहुने सिरो हिजो सुट गर्ने मिचु हाम्रो खानेपानीको मूल
नफोटा त्यसरी सुट गर्ने कसरी सुट
भिडियो यो थाहा राखौँ है, पाङपुङ अघि
किन फाल्नु
थाहा राख्नुपर्छ हौ। अलि राम्रो काम गरेर देखाएर राखौँ न।
सुटिङ गर्नु
आरएसी रोस माया चुखे लाग्ला है मिजु यो हामी जुन पानी खान्छौँ नि, यो गाउँभरिको पानीलाई, गाउँभरिको मान्छेलाई यही पानीले पुगिरहेको छ। यसमा दामी काठ रहेछ। यो त कुन चाहिँ फुच्चे रहेछ?
त्यो फुच्चेलाई चाहिँ किन पठाएको?
तर यत्रो बाटोमा कहीँ हिँडेको म पनि, म विदेश गएको थियो।
कानुन लाग्छ नि,
को तपाईँ?
लाग्छ अँ।
सार्वजनिक कानुन लाग्छ यस्तो बालबच्चाले यस्तो काममा पठायो।
सार्वजनिक गर्ने काममा बाल अधिकार यहाँ आइज त, कता हिँडेको?
बाल के भन्छ अधिकार हनन, बाल यसले कस्तो घोच्दो रहेछ।
कटुस।
नगर केटा, त्यहाँ पा भएर भाग भने तिमीहरूको हल्लाले।
अस्ति कसले यो नाक छैन भन्थेको, नाक देखाउँछ आज तपाईँहरूलाई म।
नाक देखाउँछ।
नाक यहीँ छ त।
नाक यो नाक अर्को नाक हो के? त्यो नगर यहाँ त्यसो।
कतिले बेच्नुहुन्छ?
के?
ठाडोको ठाडै उहाँले।
खै धेरैले बेच्छ नि।
मैले झन् बेच्नु
अँ।
उखाल्दैन के लाउने मात्रै होला।
कहाँ उखाल्छ यो? उखाल्नु त नि कहाँ नि? सफा गर्नु यता मजाले।
इन्टेक सबै बनाउनु पऱ्यो भने 5 दिनको समय लिनुपर्छ।
यहीँ भित्रबाट पाइप लिएर गएर त्यहाँ ट्याङ्कीमा हाले।
यो सफा गरिदिउँ, यो कारहरू मिलाइदिउँ होइन हामीले, अनि नुङ्गुरे रहेछ भाँचौँ तरकारी खाउँ।
तरकारी खानु। यो पनि अर्ग्यानिक राम्रो कुरा।
त्यसो नगर न।
धेरै राम्रो छ नि त अहिले त, किनभने पानी
होइन, मैले कपाल काटेर मोटो देखिनु भने त
म कपाल काटेर मोटो देखिन्छु कि अब घटेर चिने कस्तो भएछ।
बल्ल यहाँ बसेर खानु न।
केटाहरू के पैसा छँदैछ, नयाँ जुत्ता आइहाल्छ।
हुप चाहिँ उल्टो बाटो छ त नि, हुप त।
हार्प लाउने हो।
टक्क राखेको त होइन।
पाखा हुँदैन हौ। लुज त्यसलाई भन ल ल ल। यसलाई होइन।
यो चाहिँ हाम्रो खाने पानीको मूल हो, जुन चाहिँ हाम्रो धारामा पानी आउँछ। यो मूल बाटो चाहिँ हामीले लगेको छौँ। हाम्रो पाङखाङ गाउँभरि चाहिँ यो पानीले पुगिरहेछ। यहाँभित्र चाहिँ यस्तो छ, अब हेरौँ पसेर होइन, टक्कसँगले यो सिम हो मूल। यहाँ चाहिँ नाक हो यहीँ नाक। यो यसको नाम के हो थाहा छ? यो सर्पको नाम के? गोमन।
गोमन मलाई लाग्थ्यो कि मैले गोमन
लाग्थ्यो अरे।
हेर्दैन नि गोमन जस्तो देखिन्छ त नि।
हेरेको छ।
गबलाइस गोमन देखिन्छ भन्नु पर्दाखेरि।
गोमनको टाउको
मिर्गा निस्केको च्याप्पा ठाउँ न।
मिर्गा निस्क्यो जङ्गलबाट।
अनि नान्छ के अरे रुख पनि ढाल्नु पर्ने हो।
रुख त अस्ति ढालिसक्यो, पर्दैन अहिले।
अस्ति पनि ढालेको छैन।
मेसिन बिग्रेको भयो भने हुन्छ, काममा हालेर भिर्ने हिँड्ने मात्रै हो।
यो फेरि काम गर्न आउँदै आउँदै अर्को काम भ्याउँदैन क्या।
यो ट्याङ्कीहरू सबै।
ट्याङ्कीहरू सबै।
अब हामी कहीँ मिसिन ल्याउनु, मिसिन नबन्छ गाउँ।
है तलै
सञ्जीवको घरमा मिसिन छ, त्यो ब्यागबाट जाने, यहाँबाट ब्यागबाट जाने, ब्यागबाट लिएर आउने माथि श्रीघरमा फेरि आइहाल्छ नि एक घन्टा बाद।
एक घन्टा।
सूर्य त्यो झोला तिमीले बोकी नै राख ल।
अब भने चाहिँ हामी यहाँ मूल सफा गर्न लाग्यौँ। अनि सुट पनि छ हाम्रो यहाँ चाहिँ। भिडियो हेर्दै गर्नु होला। हामीले सुट अब यहाँ सुट गर्छौँ। सुट गरेको चाहिँ देखाउनु मिल्दैन, त्यही भएर।
यहाँबाट निकाल्नु मिल्छ अहिले पानी?
मिल्दैन। त्यसरी सबैले एउटा बाँड्नु तपाईँले भन्नु ल बिस्कुट यता बस, बिस्कुट बिस्कुट।
बेसका लागेन तपाईँलाई। ल काकाजी,
खाजा खाइदियो।
यता काँडा छ है,
न बिस्कुट बस
ल यता दिएछ।
भैया
तल ट्याङ्कीबाट ल्याउनुपर्छ
खाजा रेस्ट अब।
यो चाउचाउ हेर्न फाटिहाल्यो नि।
आफै सबै म सेयर गरिदिन्छु।
यो खोर्सानी नहाल्नु नहुने क्या, मिठो हुन्छ यो खोर्सानी, कम्ती मिठो हुँदैन फेरि।
है सेल काका, सेल काका ठिक छ?
है स्यालकाको एकदम ठिक छ होइन। यो खोर्सानी नहालिकन टेस्ट नआउने भयो क्या। अनि यसलाई यसरी चाहिँ अनि हल्लाउनु पर्ने भयो यसरी। यो घिउ चौडी गाईको घिउ हालेको छ। खै त मलिँदैन?
मलियो।
मलि?
मैले त बहिनी प्लास्टिक लिएर
यो डल्लो परिरहेको छ।
हामी गाउँमै अब
हात हाल्नुपर्छ।
मिठो है मिस्टर एनके।
बिस्कुट खाइ हुँदैछ, खाजा खुब हुँदैछ। काम पनि निकै गरियो, अन्त निकै भोक लागेको, अन्त खाजा यसो खाइँदैछ।
बेलासको दाइ
म चाहिँ यहाँको खाजा पकाएको।
यहाँ कुक हो यो।
पानी खोल्नु तल। पानी ल्याउने भए त लिएर आउँथेँ म।
प्रकाश ब्रो खाँदैछ है। त्यसले चाहिँ
खाजा खाँदा कहाँ
आधी साथीहरूले चाहिँ तलतिरै खाजा खाँदैछ, यहाँभित्रै ट्याङ्कीभित्र पुरै चाउचाउ खाजा चाहिँ हाम्रो टाढोमा अब अरू ल्याउनु सकिँदैन। कहाँ छ त गोजीमा बोक्न गोजीमा त।
कागज खोस्टा चाहिँ फ्याँक्ने एक ठाउँमा भेला बनाएर जलाउनुपर्छ।
गोजीमा हैलाउन नि भैया हान्दियो गुलेली।
जसरी फोहोर पार्न जान्छ त्यसै गरी सफा गर्न जानु पर्यो।
यस्तो जिब्रो भइरहेछ।
र त्यो सानो हुन्छ त्यहाँ। ओइ सानो हुन्छ कि त्यहाँ नगर नि त्यो।
घरिघरि होइन।
यो चाहिँ कोदालोको वीर।
लक्ष्यसम्म चाहिँ
यो छ नि डन्ठा, डन्ठामा अड्काइदिनु नि।
यसो अड्काइदिन्छु नि, यसो अड्काइदिएपछि भइहाल्छ।
भयो, झरेन नि।
डन्ठामा अड्काएपछि भइहाल्छ, म तपाईँको पछाडि पछाडि देखिहाल्छु ल, आउनुहोस् न।
अब चाहिँ मेरो काका हान्छ क्या त, अलिक झर्छ रुजाने के कन्डा टुङ दिउलाई सर।
यसले
यो वैशालु लेकबाट फर्किँदा पाक्छ
अँ ठ्याक्क हामीले खानु भ्याउँछौँ।
खाएर
आया। हामीले चाहिँ अझ बिहानदेखि खाना खाएको छैन। अब चाहिँ भने हामी खाना खानेछौँ। खाना पाकिसक्यो होला।
क्वान्टिटी होइन क्वालिटी छ यहाँनिर।
ठाडो सिँढी
टाइम लाग्दैन भन्नुभयो लाग्छ भन्नुहुन्छ।
अब चाहिँ हामी खाना खाने हो। मैले चाहिँ दिएन चाहिँ
अन्डा के कुरान बनाइ खान्छ।
सरभोगी हामी चाहिँ जे पनि
मांसाहारी भने नि भयो।
सरभोगी भनेको चाहिँ यस्तो के जे पनि खाने भनेको।
सर्वहारी हो, सर्वभोगी भन्ने।
के अरे हाम्रो आखिर तिम्रो भरे सकिहाल्छ। के छ त
भर्सु कि भर्सु न भात
मासु
यता लाग्नु त्यता पस्किँदै मलाई दिनु न पर्छ। यता पेल्दैले लगाइदिनु, यता लगाइदिनु।
दाजु खाना खाँदा हामी खालि यस्तो जहिले पनि कहिले 1 बजी कहिले 2 बजी 3 बजी भ्याइँदैन,
हो नि, अब त्यस्तो भ्याइँदैन।
भात खाइरहेको छैन सोध्नु त्यही पनि अरूलाई।
ए कहाँ पछाडि राखिदिएको मेरो पछाडि?
लु जीवन सर तपाईँ लिनु, दाल आउँछ बोटकोमा। जीवन सरलाई चाहिँ बोटकोमा दिनु नि।
कहिले खान्छ यो चम्ची? हजुरले लाने
खाऊ खाऊ न, छिट्टै खाउँ है अब। सरभोगी हामी चाहिँ के
च्यापु ठोकिन्छ अहिले।
आउँछ नि यति त।
सबै एकैचोटि दाल चाहिँ यता हुन्छ, दाल थाप्नु।
म त एकछिनमा त्यस्तो हो, एक्लै हो।
सुरु गरियो। मिजो खाना खाऊँ न है।
खाने खाने मिजो
भोक लाग्यो नि दाजु।
दिइहाल्ने अहिले।
करेन्ट छ होला नि त तलतिर।
एउटा केही बिछाएर यसो 5-10 रुपियाँ नि आइहाल्छ कि।
सुरु करेन्ट खानु तर खानु न होला। मलाई
कस्तो रहेछ सर?
होइन आउँदै हुनुहुन्छ, अलि रात भयो।
यतै आउनुहुन्छ।
पूजन करेन्ट ए शुद्ध भेज पऱ्यो है।
शुद्ध भेज।
यत्रो भात त सकाउला र मैले।
ए सर भोक लाग्यो होला।
होइन अहिले लाज नमानिकन माग्छु नि बरु।
आधा बिस हो।
थोरै थोरै घटाउँछु नि। उमेशजीलाई के छ थप्ने स्थिति छ?
यहाँ तपाईँले
ए हुन्छ
आधी चाहिँ कताको
जेठालाई अचार भएन?
म लगाइहाल्छु।
ए जेठा जेठा खोइ त अचार।
म त
यहाँ जेठा खान्छ, दाल खान्छ।
थोरै झालिदिनु है। म दाजु बोल्नु। यहाँ चाहिँ खाना अब खुवाए हामी चाहिँ खाइहुँदैछ।
फ्रेस हो अहिले।
अलिक सन्चो छ। सुमी सर चाहिँ भेजी, सबै भेजी होइन?
अन्डा अन्डी
अन्डी अन्डी अभियस। म त हाम्रो काकालाई आउँदैछ, काका तपाईँलाई आउँदैछ?
आउँदैछ, आउँछ आउँछ आउँछ।
जहाँतिर त
त्यसलाई के गर्नु
आज पनि ठोकिनु भएछ।
भन्नु कि अर्पण?
अर्पण।
ए यो चमचै लानु ल, आज हातैले बजाइदिनु। यो मासु फेरि चमचले मिल्दैन होइन त।
हो लु काका खाउँ लु, भोक काका पनि लास्ट भोक लाग्यो है काका।
यो चाहिँ झ्याम झ्याम खानु पर्छ। लास्टै भोक लाग्यो नि त। अब यसलाई तातै पो छ क्या,
आगोमा पोलेको
आगामा पकाएर छ नहाल्नु
तर हामीले बिहान टन्नै खाजा खाएको, बिहान त हामीले खाजा खाएको टन्नै।
हो होइन। कहाँ थालो त तिन चारचोटि नै खाइयो नि।
दिदी पनि खानु भएन होला बिहान? के खानुभयो बिहान? खानु भएन होला तपाईँले?
खाएन। खाएको
तानिन्छ पुरै, तानिन्छ नि फेरि। म अघि माथि भनिरहेको थिएँ, अब त ऊ पनि आएको थियो नि त ब्रोइलर चिकन मोमो र भेज मोमो खाउँ भनेर।
अब चाहिँ हाम्रो सरहरू खाना खाँदै हुनुहुन्छ, मजा खाना खाइसके। मिजु खाना खाइसकेको?
छ ए हिसाबले बसाइयो
हिसाबले केसँग खाइयो? चुचुको मासु।
चाहिँ होइन, कुखुरा मासु चचेको मासु खान्छ बाहुनको छोरो जनाइदिएको हुन्न।
ए सबैजना खानुहोस् यहाँ खाना। कोही चाहिँ अब भेज पऱ्यो, कोही अनभेज पऱ्यो, मिलेन।
ननभेज ननभेज
कोही ननभेज।
नयाँ शब्द सुन्ने है यो, मलाई पनि नोटिफिकेसन गरिदिनु भयो।
अब जे भन्यो भने अब बुझिहाल्यो होइन,
करेन्ट त भात खाने
मिलाएर बुझौँ न जे भयो भने।
धेरै हुन्छ, लास्टै धेरै हुन्छ।
कसलाई छौ खाना खाँदा त?
हेलो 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 हेलो, हजुर हजुर, काम के पर्यो?
सुबिस्ता खानु नि त।
Hello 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 hello.
कस्तो त भयो? Hello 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 hello, Roger Roger. खाना खाइरहेको मेस। अब के छ बेलुका हाम्रो सिन?
निस्किन्छ होला एकछिनमा।
भात पनि खाने एक थाल। राजा मलाई बनाइदिए बस्ने।
अन्डा दाजु, अन्डे हो। आसाङ चुचीमा पनि खाइयो?
खाइरहेको खानुभयो तपाईँले?
खाइसकेको आसाङ। कता लुकेर खानुभयो तपाईँ चाहिँ?
अनि म त भित्र बस्यो हौ।
किन थप्नुपर्छ र यसो?
नथप्ने हो, पुग्यो पुग्यो पुग्यो।
किन अनि थपौँ?
होइन कहाँ अब बेलानको बेला अब कहाँ भोकै मर्छ हो।
त्यो त टन्नै छ भात तरकारी पर। त्यसले आसिङलाई पहिला धेर पस्किदिनु पर्ने थियो, थपेरै खाँदैन आसिङले।
ठट्ट काट्यो, त्यसो हुँदैन।